दर्शकबिन, निवर्तमान सभामुख कृष्णबहादुर महरासँगै रोशनी शाही पनि यसकारण जेल जाने पक्का भएको छ। दर्शकबिन, रोशनी शाहीले किटानी जाहेरी दिएको भए निवर्तमान सभामुख कृष्णबहादुर महरा पक्राउ पर्थे। किटानी जाहेरी आएमा पक्राउ गर्ने भनाई नेपाल प्रहरीबाट आइसकेको थियो, तर रोशनीले किटानी जाहेरी दिएनन्। आफूमाथि जबरजस्ती भएको दाबीसहित मिडियामा भनाई बाहिर ल्याइन्, तर कानुनले मिडियामा दिएको बयानलाई मुख्य प्रमाण मान्दैन। घटनाको प्रकृति र घटनास्थलको प्रमाणलाई मुख्य मान्छ। त्यसबाहेक जबरजस्ती भएको हो होइन फोरेन्सिक जाँच हुन्छ। रोशनीले किटानी जाहेरी नदिएपछि अनुसन्धानका कतिपय विषय रोकिएका छन्। आफैले आरोप लगाएको विषयमा एकै रातमा बयान बदलेर रोशनी असामान्य ढङ्गले प्रस्तुत भइरहेकी छन्। उनले आफू डिप्रेसनको रोगी भनिन्। यसो हो भने उनी किन संसदको कर्मचारी भएर बस्छिन्? मंगलबार साँझबाट उनले फेसबुकमा लगातार महराको पक्षमा पोस्ट गरिरहेकी छिन्। उनी विरुद्ध जाने जो कोही माथि नकारात्मक टिप्पणी रहेकी छिन्। आफैले बोलाएर अन्तर्वार्ता दिएका पत्रकारलाई तथनाम लेखेकी छिन्। यदि रोशनी शाहीले महरालाई आरोप लगाएको हो भने यो घटना उनी दोषी छिन्। महराको चरित्र हत्या भएको छ। यदि रोशनीले झुटको खेती गरेकी हुन् भने महराको पद समेत जाने गरी चरित्र हत्या गर्ने रोशनीमाथि कानुन बमोजिम कारवाही हुनुपर्छ। कानुनले कसैमाथि झुटो विषय पेश गरेर चरित्र हत्या गर्ने संवेदनशील जबरजस्तीको आरोप लगाउनेलाई कारवाहीको व्यवस्था रहेको छ। रोशनी किन रातारात बयान फेर्दै जसका विरुद्ध उभिन् उसैको पक्षमा लागिन् भन्ने गम्भीर विषय बनेको छ। यसले नेपालका उच्च तहबाट पहुँच र प्रभावका भरमा घटनालाई छोप्ने या मोड्ने गतिविधि भइरहेको त छैन, गम्भीर प्रश्न उठेको छ।